समितिका साथीहरूलाई जुन मलाई आज प्रमुख अतिथि बनाएर यो वडा कार्यालयमा बालमैत्री कार्यक्रमको आज मैले प्रमाणित गरिदिएको छु। वडा अध्यक्ष लगायत सम्पूर्ण वडावासी, सम्पूर्ण आदरणीय जनप्रतिनिधिहरू, पार्टीका साथ सबै पार्टीका साथीहरू, यहाँहरूलाई म सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। सर्वप्रथम आज रामेछाप नगरपालिकाले यो संविधानले लेखेको कुराहरू यो कार्यक्रम योभन्दा अगाडि पनि गर्नुपर्ने थियो। विशेष कारण होला नगरपालिकाको। आज 1 नम्बर वडाबाट 9 नम्बर वडासम्म सम्पूर्ण यो कार्यक्रम गरेको छु र सबै वडा अध्यक्षज्यूहरूलाई, नगरका प्रमुखज्यू, उपप्रमुखज्यू, सबै जनप्रतिनिधि साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम म रामेछाप नगरपालिका वार्ड नम्बर 7 को सम्पूर्ण आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूलाई म के निवेदन गर्न चाहन्छु भने आजबाट यो वार्ड नम्बर 7 मा कानुन बनेको छ, बाल मैत्री कार्यक्रमहरू कानुन बनेको छ। आज नेपाल सरकारले संविधानमा लेखेको चिजलाई आजबाट हामीले कानुन यहाँ चाहिँ परिणाम गरेका छ। यहाँहरूले बच्चाहरूलाई स्कुलको सरहरूले होस् अथवा घर बाबुआमाले होस् अथवा अरू व्यक्तिहरूले होस्, आजबाट यो कानुन मान्नुपर्छ। आजबाट बच्चाहरूलाई हामीले सम्मान गर्नुपर्छ, बच्चाहरूलाई राम्रो पढाउनुपर्छ। बच्चाहरूको लागि हरेक स्कुलमा कुनै स्कुलमा नराम्रो व्यवहारहरू गरेका छ। अब आजबाट यो बालमैत्री कार्यक्रमले आज प्रमाणित भएको छ। भोलिबाट यो बाल बच्चाहरूलाई कथमका नराम्रो बोली वचन गर्यो, नराम्रो व्यवहारहरू गर्यो, नराम्रो व्यवहारिकताहरूभित्र चाहिँ बच्चाहरूलाई फसाउनु खोज्यो भने आजबाट कानुन राम्रो कानुन बनेर आज प्रमाणित भएको छ। भोलि यहाँहरूले कानुनभित्र स्कुलको सर होस् अथवा चाहिँ अरू व्यक्ति होस् अथवा कर्मचारी होस्, आजबाट कुनै बाल बालिका बच्चाहरूलाई नराम्रो बच्चा, नराम्रो बोली, नराम्रो व्यवहार गर्नुभयो भने तपाईँलाई संविधानले तोकेको कानुनलाई प्रवेश गरेर अब तपाईँलाई कानुन लाग्छ, यो कानुनलाई मान्नुपर्छ। यो हिसाबले सब बाल बच्चाहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई सबै मिलाएर शिक्षक गुरुहरूले पढाउने कामहरू गराउनुहोस्, राम्रो व्यवहारहरू बोली वचन सिकाउनुहोस्। राम्रो बाबुआमाले पनि बालबच्चाहरूलाई घर परिवारलाई होस् अथवा अरू परिवारलाई होस्, यो आजबाट रामेछाप नगरपालिकामा 1बाट 9 नम्बर वडासम्म सबै व्यवहारहरू संविधानको लाई हामीले साक्षी राखेर संविधानलाई कार्यान्वयन गरेर यो कार्यक्रम आज हामीले प्रवेश गरेर प्रमाणित गरेका छ। सबैजना एकत्र भएर लाग्नुहोस् भन्ने कुरा मेरो यहाँको जनप्रतिनिधि साथीहरूलाई, शिक्षक गुरुहरूलाई, अरू सब परिवारहरूलाई, कर्मचारी साथीहरूलाई मैले यहाँहरूलाई राम्रो गर्नुहोस् भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। म सर्वप्रथम त आज यो वडाको लागि यति खटेर यो वडामा वडा अध्यक्षज्यूले धेरै खट्नु भएको छ यो कार्यक्रममा। वडा जनप्रतिनिधि साथीहरूले, शिक्षक साथीहरूले, पार्टीको साथीहरूले धेरै कामहरू खट्नु भएको मैले देखेको छु यहाँनिर। सबभन्दा म धन्यवाद कसलाई दिन चाहन्छु भने यसको समन्वयको प्रमुखज्यू, उहाँको नेतृत्वमा वडाहरूलाई यो बालमैत्री कार्यक्रम गर्ने नगर्ने, वडामा राम्रो व्यवहार छ कि छैन, वडाले के के काम गरेका छ भन्ने कुरामा उहाँले सबै 9वटा वडामा गएर उहाँले एक रात देउरालीमा पनि बसेर उहाँले सबै कुराहरू ठिक छ भन्ने कुरा गर्नुभयो। मलाई पनि सोध्नुभयो के गर्ने मान्यज्यू, राम्रो कार्यक्रम छ भन्नुभयो।
ल मैले तपाईँले राम्रो काम गर्नुहोस्, सबैले एकै दिन कार्यक्रम गर्नुहोस् भन्ने कुरा जिल्ला समन्वयका प्रमुखज्यू र हामी सल्लाह गरेर जुन यो आज कार्यक्रम गर्नुभयो, म जिल्ला समन्वय प्रमुखज्यूलाई मैले मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँको राजनीतिको नि म सफलता शुभकामना गर्न चाहन्छु। उहाँले गरेको जुन एउटा महिलाले गरेको काममा यति खट्नु भएको छ, काम गर्नुभयो, यहाँको कार्यकाल सब फेरि पनि आज दुईटा, आज यो नगर रामेछाप नगरपालिका छ गरेको छ, भोलि हामीले मन्थली नगरपालिका गर्छु, त्यति बेला 6वटा गाउँपालिका छ गर्नुपर्ने अझै पनि। यसलाई पछि, यसलाई अब यो अहिले बर्खाको टाइममा नगरेर पछि हिउँदको टाइममा गर्नुहोला। यहाँले खटिदिनुहोस्, तपाईँको जिम्मेरी हो यो बालमैत्री कार्यक्रम गर्ने तपाईँको जिम्मेरी हो। तपाईँले 6वटा गाउँपालिकामा गएर अर्को सिजनमा गर्नुहोला भन्ने कुरा म यहाँ सबै साथीहरूलाई पनि अन्तमा पनि सहयोग गरिदिनुहोस् भन्ने कुरा म अनुरोध गर्दै म सम्पूर्ण।